नमस्कार। महाथिर मोहम्मद र आधुनिक मलेसिया, इतिहास, सङ्घर्ष, राजनीति र विकासको कथा। आज विश्वमा ती नेताहरूको चर्चा गरिरहन्छन् जसले आफ्नो देशको भाग्य परिवर्तन गरे। सिङ्गापुरका ली क्वान you, चीनका देङ सियाओपिङ र मलेसियाका महाथिर मोहम्मद यस्ता नेतामध्ये पर्दछन्। महाथिर मोहम्मदलाई आधुनिक मलेसियाको निर्माता भनेर पनि चिनिन्छ। उनको नेतृत्वमा मलेसिया एक कृषि प्रधान र कच्चा पदार्थ निर्यात गर्ने देशबाट औद्योगिक र मध्यम आय भएको राष्ट्रमा रूपान्तरण भयो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। मलेसियाको संक्षिप्त इतिहास। मलेसिया दक्षिण पूर्वी एसियामा अवस्थित बहुजातीय र बहुधार्मिक देश हो। यहाँ मलाय, चिनिया, भारतीय तथा अन्य समुदायको बसोबास छ। मलेसियाको इतिहासमा विभिन्न साम्राज्यहरूको प्रभाव देखिन्छ। 16औं शताब्दीदेखि पोर्चुगिज, डच र पछि बेलायतीहरूले यस क्षेत्रमा शासन गरे। दोस्रो विश्वयुद्धका बेला जापानी कब्जा पनि रह्यो। सन् 1957मा मलेयाले बेलायतबाट स्वतन्त्रता प्राप्त गर्यो। सन् 1963मा सबाह, सारावाक र सिङ्गापुरलाई समेटेर मलेसिया गठन गरियो। सन् 1965मा सिङ्गापुर अलग राष्ट्र बन्यो। स्वतन्त्रतापछि मलेसिया जातीय तनाव, गरिबी, बेरोजगारी र आर्थिक असमानताको समस्यासँग जुधिरहेको थियो। महाथिर मोहम्मदको प्रारम्भिक जीवन। महाथिर मोहम्मदको जन्म 10 जुलाई 1925मा केदाह राज्यको अलोर सेतारमा भएको थियो। उनका पिता शिक्षक थिए। सामान्य परिवारमा जन्मिएका महाथिरले कठिन परिस्थितिमा अध्ययन गरे। उनले चिकित्सा शिक्षा हासिल गरी चिकित्सकका रूपमा काम सुरु गरे। तर उनलाई राजनीति र समाज सुधारमा गहिरो रुचि थियो। उनले मलाय समुदायको आर्थिक उत्थानका विषयमा लेखहरू लेख्न थाले। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। राजनीतिक यात्रा। महाथिर सत्तारूढ दल युनाइटेड मलाय नेसनल अर्गनाइजेसनमा सक्रिय भए। 1969को जातीय दङ्गापछि उनले सरकारको आलोचना गर्दै पुस्तक लेखे। यसका कारण केही समय उनी राजनीतिक रूपमा अलग भए, तर पछि पुनः राजनीतिमा फर्किएर क्रमशः सांसद, मन्त्री तथा उपप्रधानमन्त्री बने। सन् 1981मा उनी मलेसियाको प्रधानमन्त्री बने। त्यसपछि करिब 22 वर्ष यानि कि 1981देखि 2003 सम्म लगातार प्रधानमन्त्री रहे। पछि सन् 2018मा 92 वर्षको उमेरमा पुनः प्रधानमन्त्री बनेर विश्वकै सबैभन्दा वृद्ध निर्वाचित सरकार प्रमुख बने। महाथिर आउनुअघि मलेसियाको अवस्था। महाथिर प्रधानमन्त्री बन्नुअघि मलेसियाको अर्थतन्त्र मुख्यतः रबर उत्पादनमा निर्भर थियो, टिन खानीमा आधारित थियो, कृषि प्रधान थियो, औद्योगिकीकरणको कमजोर थियो, गरिबी दर उच्च थियो, ग्रामीण क्षेत्रमा विकास सीमित थियो, देशमा जातीय असमानता पनि ठूलो समस्या थियो। महाथिरको विकासको दृष्टिकोण। महाथिरको विश्वास थियो कि कुनै पनि राष्ट्रले आत्मविश्वास, अनुशासन, शिक्षा र औद्योगिकीकरण मार्फत विकास गर्न सक्छ। उनले लोकिस्ट पोलिसी लागू गरे। यस नीति अन्तर्गत मलेसियाले जापान र दक्षिण कोरियाको विकास मोडेलबाट सिक्न थाल्यो। उनले पश्चिमी मुलुकहरूको अन्धानुकरणभन्दा आफ्नै क्षमता विकासमा जोड दिए। औद्योगिक क्रान्ति र आर्थिक विकास। महाथिरको शासनकालमा विशाल औद्योगिक क्षेत्रहरू निर्माण भए। विदेशी लगानी आकर्षित गरियो, इलेक्ट्रोनिक्स उद्योग विकास भयो, निर्यात वृद्धि भयो, सडक, बन्दरगाह र विमानस्थलहरू निर्माण भए। मलेसिया एसियाको तीव्र आर्थिक वृद्धि दर भएका राष्ट्रहरूमध्ये एक बन्यो। सन् 1980को दशकमा गरिबीको दर उच्च भए पनि पछि उल्लेखनीय रूपमा घट्यो। महाथिरको विकास अभियानका प्रतीक परियोजनाहरूमा पेट्रोनास ट्विन टावर्स, क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थल, पुत्राजाया, आधुनिक राजमार्ग र नेटवर्क पर्छन्। पेट्रोनास ट्विन टावर केही समयसम्म विश्वकै अग्लो भवन थियो र मलेसियाको विकासको प्रतीक बन्यो। शिक्षा र विज्ञानमा लगानी। महाथिरले शिक्षा क्षेत्रमा ठूलो लगानी गरे। प्राविधिक शिक्षा विस्तार गरियो, विश्वविद्यालयहरूको सङ्ख्या बढाइयो, विज्ञान र प्रविधिमा जोड दिइयो, हजारौं विद्यार्थीहरूलाई विदेश अध्ययनका लागि छात्रवृत्ति दिइयो। उनको विश्वास थियो कि प्राकृतिक स्रोतभन्दा मानव संसाधन ठूलो सम्पत्ति हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। तपाईको सब्सक्राइबले मलाई पनि भिडियो बनाउन अत्यन्त उत्साह मिल्नेछ। एसियाली आर्थिक सङ्कट र महाथिर। सन् 1997 को एसियाली आर्थिक सङ्कटले मलेसियालाई पनि प्रभावित गर्यो। धेरै अर्थशास्त्रीहरूले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को सहयोग लिन सुझाव दिए, तर महाथिरले आफ्नै आर्थिक नीति अपनाए। पुँजी नियन्त्रण लगाए, राष्ट्रिय मुद्रा सुरक्षित गरे, घरेलु उद्योगलाई संरक्षण दिए। यो निर्णय विवादास्पद भए पनि मलेसियाले अपेक्षाकृत छिटो आर्थिक पुनरुत्थान गर्यो। महाथिरमाथि लागेका आलोचना। महाथिरको योगदान ठूलो भए पनि आलोचना पनि कम छैन। आलोचकहरू भन्छन्, उनले सत्ता अत्यधिक केन्द्रित गरे, प्रेस स्वतन्त्रतामाथि नियन्त्रण लगाए, विपक्षी नेताहरूमाथि दबाव सिर्जना गरे, न्यायिक संस्थामाथि प्रभाव बढाए। विशेष गरी अनवर इब्राहिमसँगको विवाद धेरै चर्चित रह्यो। महाथिरको दोस्रो राजनीतिक पुनरागमन। सन् 2018मा महाथिरले आफ्नो पुरानो दल विरुद्ध गठबन्धन बनाए। उनले तत्कालीन प्रधानमन्त्री नजिब रजाकको सरकार विरुद्ध चुनाव लडे। विशाल भ्रष्टाचार विरुद्ध 1MDB। पछि जनताले परिवर्तनको पक्षमा मतदान गरे र महाथिर फेरि प्रधानमन्त्री बने। यसले उनको राजनीतिक प्रभाव अझ स्पष्ट गरायो। मलेसियाको वर्तमान अवस्था। आज मलेसिया दक्षिण पूर्वी एसियाको विकसित अर्थतन्त्रमध्ये एक हो। औद्योगिक उत्पादनमा बलियो छ, पर्यटन क्षेत्र विकसित छ, शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ, विदेशी लगानीको आकर्षक गन्तव्य बनेको छ। यद्यपि जातीय राजनीति अझै चुनौती छ, भ्रष्टाचारका मुद्दाहरू रहिरहेकै छन्, उच्च आय भएको राष्ट्र बन्ने लक्ष्य अझै पूर्ण रूपमा हासिल भएको छैन। महाथिर मोहम्मदको विरासत। महाथिर मोहम्मदलाई धेरैले आधुनिक मलेसियाको वास्तुकार मान्छन्। उनको नेतृत्वले राष्ट्रिय आत्मविश्वास बढायो, औद्योगिकरणलाई गति दियो, पूर्वाधार निर्माणलाई प्राथमिकता दियो, मलेसियालाई विश्व नक्सामा स्थापित गर्यो। उनका आलोचक र समर्थक दुवै छन्, तर एउटा कुरा प्राय सबै स्वीकार गर्छन्, महाथिरले मलेसियाको इतिहासमा गहिरो छाप छोडेका छन्। महाथिर मोहम्मदको जीवन एउटा साधारण चिकित्सकदेखि विश्वप्रसिद्ध राष्ट्रनेतासम्मको यात्रा हो। उनले मलेसियालाई कृषि आधारित अर्थतन्त्रबाट औद्योगिक राष्ट्रतर्फ डोर्याए। उनका नीतिहरूले लाखौं मलेसियालीको जीवनस्तर सुधार्न मद्दत गर्यो। यद्यपि उनको शासन आलोचनाबाट मुक्त थिएन, तर आधुनिक मलेसियाको निर्माणमा उनको योगदान अस्वीकार गर्न सकिँदैन। आज मलेसियाको विकासको चर्चा हुँदा महाथिर मोहम्मदको नाम स्वतः सम्झिन्छ, किनकि उनी केवल प्रधानमन्त्री मात्र होइनन्, राष्ट्र निर्माणको एउटा युगका प्रतीक पनि हुन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।